हाई गाइस, सम्पूर्णमा टिकाराम कान्छो भ्लगमा मोस्ट welcome छ। म हुँ तपाईँहरूकै चिर परिचित मित्र टिकटिक कान्छो। आज छुट्टीको दिन यसो फुर्सद मिलाएर यता पाटोतिर आएर यसो एउटा भ्लग बनाउँ भनेर लागिरहेको छु। आजको भिडियोको टपिक रहेको छ वारहाउसमा कस्तो कस्तो काममा के कति सेलेरी तलब छ मासिक भन्ने बारेमा रहेको छ। कृपया यो भिडियोलाई मन परे लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिन नभुलिदिनु होला है त। अहिले गाइजहरू यो कन्टेनर आएको कन्टेनरदेखि झारिरहेको सामान हो, यतै फुल गर्नुपर्छ, ऱ्यापिङ भन्छ। यस्तै यस्तै काम हुन्छ वारहाउसतिर गाइजहरू। अहिले म ड्युटीमै छु है। अघि हामीले कन्टेनर सामान झारेकोलाई यसरी ऱ्याप गर्नुपर्छ। मित्रहरू, अब लागौँ आजको टपिक्स अर्थात् शीर्षकतर्फ। आजको टपिक्स रहेको छ रोमानियामा जे जति वारहाउस छन् ती वारहाउसहरूमा कामदारहरूलाई के कति तलब सुविधाहरू के कस्तो छ भन्ने बारे आज म तपाईँलाई बताउन गइरहेको छु। रोमानियामा जे जति कम्पनीहरू छन्, प्रायः सप्लाई कम्पनीहरू छन्। तपाईँलाई योभन्दा अघिल्लो भिडियोमा पनि भनेको छु, एसआरएल कम्पनीको पछाडि एसआरएल लेखेको छ भने त्यो सप्लाई कम्पनी हो, एसआर छ भने त्यो चाहिँ गभर्मेन्ट हो। गभर्मेन्ट कम्पनी चाहिँ धेरै कम छ रहेछ। यहाँ चाहिँ जे जति कम्पनीहरू छन् प्रायः सप्लाई कम्पनी, सप्लाई कम्पनीले कामदार ल्याएर विभिन्न ठाउँमा आफ्नो कन्ट्याक्ट जहाँ जहाँ छ त्यहाँ दिँदो रहेछ। हाम्रो पनि त्यही नै हो। सेलेरी तलबका कुरा गर्दा अब त्यही हो, धेरै मित्रहरूले के कस्तो छ सेलेरी तलब तपाईँहरूको कम्पनीमा बस्न यताउता विविध कुराहरू सोध्नुभएको थियो। योभन्दा अघिल्लो भिडियोमा नि मैले धेरै बुझाउने प्रयास गरेँ, लगभग धेरैले बुझ्नुभयो होला। यदि बुझ्नु भएको छैन भने आजको यो भिडियो मार्फत अझै तपाईँले बुझ्नु नै छ, बुझ्नु होला भन्ने मैले आशा लिएको छु। गाइज, मेरो चाहिँ कोलगेटमा हो, यति लामो कन्टेनर छ। इलेक्ट्रिक डिजा भन्छ यहाँको भाषामा, फोरक्लिफ्टभन्दा अलिक सानो छ। उतातिर काठका प्लेटहरू छन्। यति लामो कन्टेनर सामान। यो साबुन हो, भाँडा धुने साबुन। यही काठमा यो प्लेट भन्छ, यसरी मिलाएर राखिदिने, यसैले उठाएर लैजान्छ। देख्नु भएको छ, यस्तो छ, उठाएर लाने गर्दछ। र यहाँनिर यसरी मिलाएर राखेको छ यसैले। ऊ त्यहाँ पर फोर्कलिफ्ट छ, त्यो अगाडि चाहिँ यो ऱ्यापिङ गर्ने रोल हुन्छ, त्यो मेसिन लगाएर ऱ्याप गर्ने हो। अनि यहाँ ल्याएर यसरी मिलाएर राख्ने। निकै लामो कन्टेनर हुन्छ नि हो गाइजहरू। लगभग चारजनालाई हामीलाई 2-2.5 घन्टा लाग्छ हो। प्रायः यही कन्टेनरको सामानहरू झार्नुपर्ने हुन्छ, यहाँ अनलोड गर्नुपर्ने हुन्छ। कन्टेनर नआएको बेला चाहिँ यिनी बिग्रेका सामानहरू, राम्रो नराम्रो ड्यामेज मालहरू छुट्याउनु पर्ने हुन्छ, मिलाएर राख्नुपर्ने हुन्छ। यहाँनिर प्लेट देख्नु चाहिँ यहाँ हामीले मिलाएर राखिदिने गर्दछौँ।
यसरी लगेर बाहिर लगेर ऱ्याप गर्ने, अनि यता देख्न सक्नुहुन्छ यता मिलाएर यसरी राख्नुपर्छ। यस्तै यस्तै काम हो गाइजहरू वायरसमा। कति पिकिङ गर्ने हुन्छ यस्तैमै यही ल्याएर हिँड्ने, पिकिङ गर्ने हो, स्क्यानर लिने, कहाँ कहाँ लोकेसन देखाउँछ त्यहाँ त्यहाँको मालहरू उठाउने सामानहरू, त्यसपछि त्यस फाइनलाइज गर्नुपर्ने हुन्छ त्यो स्क्यानरमै, कहाँ लोकेसन देखाउँछ त्यहीँ लगेर छोड्नुपर्ने हुन्छ अन्य अन्य वायरसहरूमा, कपडाको वायरसहरूमा। ल यस्तै यस्तै हो कामहरू गाइजहरू। यो त थियो आज मैले वायरस सम्बन्धी मैले गर्दै गरेको ड्युटी ठाउँको यो तपाईँहरूलाई देखाएको है त। अघि हामीले कन्टेनर सामान झारेकोलाई यसरी ऱ्याप गर्नुपर्छ। गाइजहरू देख्नुभयो, एउटा कन्टेनर झारेको यस्तो 48वटा प्लेट हुन्छ, कति धेरै आउँछ देख्नुभयो। हामीलाई 2-2.5 घन्टा लाग्यो। गाइजहरू हाम्रो कामहरू यस्तै गर्नुपर्छ, खोली गर्ने। अहिले गाइजहरू यो कन्टेनरबाट आएको कन्टेनरदेखि झारिरहेको सामान हो, यता खोली गर्नुपर्छ, ऱ्यापिङ भन्छ। यस्तै यस्तै काम हुन्छ वायरसतिर गाइजहरू। अहिले म ड्युटीमै छु है। यस्तो काम गर्नुपर्छ कन्टेनरमा आएको सामानहरू यसरी। ए यता हाम्रो नेपाली भाइ हो, ए धेरै ठुलो वायरस छ। यस्तै यस्तै अन्य अन्य ठाउँमा नि वायरसहरू। यो चाहिँ कोलगेट साबुनहरूको। मित्रहरू, तपाईँको यो वायरसको कुरा गर्दाखेरि वायरस भनेको मैले योभन्दा अघिल्लो भिडियोमा पनि तपाईँलाई केही बुझाइसकेको छु। वायरस भनेको एउटा स्टोर गर्ने ठाउँ हो, भण्डारण गर्ने ठाउँ। यसले उत्पादन गर्दैन कि उत्पादन भएका सामानहरू अन्य देशबाट सप्लाई हुँदै आएका सामानहरूलाई यसले स्टोर गरेर राख्छ, भण्डारण गरेर राख्छ र यसले जहाँ जहाँ डिमान्ड छ, जहाँ जहाँ माग आउँछ त्यहाँ चाहिँ पठाउने काम गर्दो रहेछ। केही यहाँ यताउता गरेर प्याकिङ स्याकिङ अब के कस्तो गराएर पठाउने त्यो विधि अपना पुऱ्याएर यसले पठाउने काम गर्दो रहेछ। यहाँ चाहिँ तपाईँको न्यूनतम ड्युटी, न्यूनतम काम गर्नुभयो भन्नु मतलब तपाईँको अब ओभर टाइम नभएर, बोनस पाउने ठाउँमा नभएर तपाईँको कम्पनीले अब छुट्टी कटाएर जे जति तपाईँलाई महिनामा तपाईँ काम दिन्छ त्यो मार्फत तपाईँको लगभग लगभग आउने भनेको कहिलेकाहीँ अब छोटो महिनामा अलिक कम्पनी आउने गर्दछ, कहिले 22-23 दिनका महिनाहरू पनि हुने गर्दछ। त्यति दिन तपाईँले ड्युटी गर्न पाउनुभयो भने, कम्पनीले दिइराखेको ड्युटी भने र तपाईँले खर्च बेसी गर्नु भएन होइन भने त्यही 75-80 हो हजार नेपाली। यदि तपाईँहरूलाई अब होइन कम्पनी अब अलि चल्ने राम्रो ठाउँमा लगायो भने, जस्तो बोनस पाउने ठाउँहरूमा, ओभर टाइम चल्ने ठाउँमा पठायो भने तपाईँको 1 लाखभन्दा माथि माथि हाम्रा कमाउने नेपाली दाजुभाइ पनि हुनुहुन्छ। हामी सँगसँगै धेरै मित्रले सोध्नुहुन्छ के कस्तो काम हो, कति कमाइ हुन्छ। त्यही हो मित्रहरू, तपाईँको अब सप्लाई कम्पनी मैले योभन्दा पहिला नि भनिसकेको छु, ग्यारेन्टेड छैन। यहाँ आएपछि तपाईँलाई अब एयरपोर्टदेखि रिसिभ गर्न जान्छ यहाँको मान्छेहरू, यिनीहरूले रिसिभ गरेर अब रुममा ल्याउँछ, राख्छ। अब त्यसपछि तपाईँलाई कस्तो ठाउँमा ड्युटी लगाउँछ, कस्तो वायरसमा ड्युटी लगाउँछ भन्नेमा भर पर्छ। मैले के देखेँ भन्दाखेरि अब ड्युटीहरू अनुसार अब कमाइ सबैको अब ठिकै छ, ड्युटी दिइरह भने र ड्युटी समयअनुसार लगभग पैसा सबैको ठिकै छ। जसको अब ड्युटी बढी छ, ओभर टाइम चल्ने ठाउँहरू छ, कति अब बोनस पाउने ठाउँ छ भने त्यस्तामा चाहिँ अब काम पनि बढी हुन्छ, पैसा पनि बढी छ। यथार्थमा के रहेछ भन्दाखेरि यहाँको सम्पूर्ण वस्तुस्थितिलाई हेर्दाखेरि काम अनुसार दाम रहेछ कि। हुन पनि त्यही हो, यहाँ मात्रै नै कि अन्य हरेक देशमा, अब हाम्रै नेपाल देशमा नि भनौँ न, हरेक देशमा चाहिँ त्यही हो, काम अनुसारको दाम हो। यही कुरा बुझ्न जरुरी छ। काम बढी पाउनेको पैसा पनि बढी छ, काम थोरै पाउनेको अब पैसा पनि थोरै छ। यही हो साथीहरू, वास्तवमा भन्ने हो भने। कतिपय अब वायरसमा कन्टेनरमा सामान अनलोड गर्नेहरूको अब बोनस दिइरहेको वायरस छन्, तिनीहरूमा फेरि टन्न काम पनि गर्छ हाम्रो नेपाली दाजुभाइहरूले लगायत अन्य मुलुकका मानिसहरूले पनि। कतै फेरि टार्गेट भन्ने हुन्छ, टार्गेट भन्ने पनि अब बढाएको बढाइ गर्छ। आज 100 टार्गेट अब त्यो दियो भने भोलि 200 नभए 150 त्यस्तै गराउँछ। काम बढी हुन्छ। अब ती जहाँ तपाईँको अलि पैसा पाउने ठाउँ छ नि त्यहाँ चाहिँ काम पनि बढी हुन्छ। त्यही हो, यहाँ आएर वायरसमा तपाईँले काम बढी पाउनु भने पैसा चाहिँ तपाईँले बढी कमाउनुहुन्छ, यसरी स्पष्ट हुनुहोस्। र त्यही हो गाइजहरू, अब कस्तो ठाउँमा ड्युटी तपाईँलाई लगाउँछ भन्नेमा भर पर्छ। मैले पहिले पनि भनिसकेको छु, यसरी बुझ्नुहोस्। अब कतिपय मित्रहरूले मलाई कमेन्ट गर्नुभएको थियो कि कस्तोमा राम्रो छ भनेर। मैले कन्टेनरहरूमा होइन, र कन्टेनरमा पनि बोनस पाउने ठाउँमा, सबै ठाउँमा चाहिँ कन्टेनर अनलोड गर्नेलाई बोनस छैन, कोही कोही कुनै कुनै वायरसमा मात्र, र पिकिङहरू गर्नेमा सबै वायरसमा छैन, कुनै कुनै ठाउँमा त्यसमा पढ्न सक्नुभयो र अनि गर्न सक्नुभयो भने तपाईँले राम्रै पैसा कमाउन सक्नुहुन्छ।
र फेरि यही कुरो भन्दै गर्दाखेरि तपाईँले के गर्नुहुन्छ भन्दा फेरि नेपाल मेन पावर एजेन्सीलाई होइन, सर म्याडम यस्तो यस्तो कन्टेनरमा चाहिँ अनलोड गर्नेमा पिकिङ गर्ने कुन कुन वायरसमा चाहिँ छ अरे, त्योमा मलाई लगाइदिन परेन, त्यस्तो मिलाइदिनु पर्छ है भन्यो भने उसले त हामीसँग कमिसन खाने हो। ल हजुर मैले त्यसैलाई त हजुर सर तपाईँलाई मैले त्यही काममै मिलाइदिन्छु, टेन्सनै नगर्नुहोस्, ल ढुक्क हुनुहोस् अब भन्छ। त्यही हो, तर त्यसले गर्नेवाला केही छैन। अब मलाई पनि अब त्यस्तै ए मैले पहिला नै भनिराखेको थियो मेन पावरले, पुरानो पासपोर्ट मेरो थियो कि पहिल्यै कतार मलेसिया गएको, त्यसपछि त्यो पनि ल्याएर आउने दिल्ली इन्टरभ्यू दिन जाँदा पनि त्यो स्टिच गरेर नयाँ पासपोर्टमा सँगै लैजान पठायो। आखिर त्यसको काम त केही नै रहन्छ, मलाई थाहा थियो यसले बिना काम फोकन मलाई दुनियाँ चाहिँ यसले नाटक रचिरह भनेर। अनि पछि यता रोमानिया फ्लाइट हुने बेला नि ल है सर त्यो पुरानो पासपोर्ट नभुली ल्याउनु होला भन्दै थियो। मैले भयो यसको के काम छ र उहाँलाई देखाएर पनि कुनै केही यसले काम दिने होइन भने मैले हेलचक्रा गरेर ल्याएन। फेरि सोधिहाल्यो ल्याउनु छ ल्याउनु छैन पुरानो पासपोर्ट, ल्याएन हजुर, त्यसको के काम छ नि ल्याउनु पर्छ होइन, भयो रहँदिनँ भनेको, ल्याउनु त ल्याउनु ल मगाउनुहोस् गाडी गरेर कसरी हुन्छ भनेर मलाई ए तर 500-600 तिरेर घर दादालाई के अरे ल दाइलाई ल पठाइदे गाडीमा भनेर काठमाडौँ रिसिभ गरेर त्यही दिल्ली जाँदा जस्तै त्यही नयाँ पासपोर्ट स्टिच गरेर फेरि पठायो। यहाँ आएर के काम थियो र त्यसको, त्यो हेर्दा त रहेनछ। यहाँ यसो देखाएको ए क्या एउटा हामीलाई चाहिँ यताउता गर्ने यहाँको रोमानियन पनि छ, एउटा बङ्गलादेशी पनि छ, यो क्या गरेको यसको उधर राख, यसको काम कुछ नै हो भन्यो, के रहेछ त्यति। त्यही भएर त्यस्तै तपाईँलाई नि अब यस्तै यस्तै काममा चाहिँ अलि राम्रो छ अरे कमाइ, यस्तो मिलाइदिनु पऱ्यो है म्याडम त्यो भनेको मिलाउँछु चाहिँ भन्छ हेर्नुहोस्, त्यो मिलाउनु चाहिँ केही गर्न सक्दैन, त्यो चाहिँ ढुक्क हुनु होला। तिनीहरूले हामीसँग त अब पैसा कमाउनु छ लिन छ, ए हजुर फिक्सै हो तपाईँलाई त्यही काममा ल मैले चाहिँ उहाँ कन्ट्याक्ट गरेर तपाईँलाई त्यही काममै मिलाइदिन्छु ढुक्क हुने भनेर पठाउँछ। यहाँ आएर चाहिँ मिल्नेवाला छैन, जहाँ लगाउँछ त्यहीँ गर्ने हो भन्दै कृपया यो भिडियोलाई अन्तिमसम्म रहेर हेरिदिनु होला। केही जिज्ञासाहरू केही त्यस्ता छन् भने कमेन्टमा छोड्दै गर्नुहोला। ल भिडियोको अन्त्य अन्त्यमा तपाईँहरूले विविध कम्पनीको बारेमा मलाई सोधिरहनु भएको छ। साथीहरू अन्य अन्य कम्पनीहरू पनि बुझ्दा त्यही हो, जता पनि ड्युटीहरू अनुसारको पैसा छ, नत्र भने लगभग नर्मल ड्युटी तपाईँले पाइराख्नु भने लगभग लगभग सबैको अब सेमै छ बुझ्दाखेरि भन्दै आजको भ्लगदेखि बिदा हुन्छु। हस् त।